जिल्ला कार्य समिति कास्की अस्ट्रेलियन क्याम्प एवं धम्पुस अवलोकन भ्रमण कार्यक्रमलाई अध्यक्षता गर्ने अध्यक्ष महोदय, तमु प्ये ल्हु संघ केन्द्रीय समितिका अध्यक्ष तथा प्रमुख अतिथिज्यू, तमु प्ये ल्हु संघ नेपालका विभिन्न केन्द्रीय समिति सल्लाहकार, विभिन्न जिल्ला इकाइका सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला कार्य समितिका परिवार, चेलीबेटी, दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा सर्वप्रथम मिलन डिजी इन्टरनेसनल प्राली र मिलन फाउन्डेसन नेपाल र मेरो तर्फबाट, म दुर्गा गुरुङको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन, छ्यादर फ्याफुल्ला भन्न चाहन्छु। आजको यस रमाइलो एउटा कार्यक्रम जुन हामी एउटा स्वास्थ्य र शिक्षामा काम गर्ने एउटा संस्थाको अभिभावक भएको नाताले आज पनि हामी यो भ्रमणमा आइरहेको पनि यो स्वास्थ्यसँग सम्बन्धित हुन्छ, किनभने हाम्रो स्वास्थ्यलाई चाहिँ केही फाइदा हुन्छ। अघि नै पूर्व दाजुले भन्नुभएको थियो, 5 किलो 3 किलो भयो भने मासु घट्छ भन्नु थियो। यस्तो कार्यक्रममा यहाँ जुन यो आयोजना गर्नुभएको छ यो जिल्ला कार्य समितिका दाजुभाइ समूहले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा मलाई एउटा तपाईँहरूले एउटा सम्मान दिने लायक जुन सम्झिनुभयो, यसमा म र मेरो संस्थाहरू र मेरो परिवारबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र यस सम्मानले मलाई अझै यो संस्थाप्रति, हामी तमुको जातिप्रति र हाम्रो संस्कार संस्कृति रीतिरिवाज र परम्परालाई अझै चाहिँ उद्धार गर्नुपर्छ, अझै अगाडि लानुपर्छ र यसलाई संरक्षण गर्नुपर्छ र सम्वर्धन गर्नुपर्छ भन्ने एउटा आफूलाई जिम्मेवारी बोध भएको चाहिँ अनुभव गर्दछु। र अघि बहिनीले भन्नुभयो यो क्यु प्रोछे भेडीकोठाले फिल्म हो। यो चलचित्र लमजुङको इलाम पोखरी र भारतीय गाउँमा सुटिङ गरिएको थियो। यस फिल्मको पहिलो सो च्यारिटी सो नै मैले तमु प्ये ल्हु संघ लमजुङलाई कयबुदी निर्माणको लागि भनेर सहयोग गरेको थिएँ। त्यो चलचित्र सो गर्दा त्यसमा लाग्ने पत्रकार सम्मेलनको खर्च, टिकट, पोस्टर पनि म आफैले गरिदिएको थिएँ, किनकि हामी तमुहरूको भाषा, संस्कृति, संस्कार, रीतिरिवाज, परम्परालाई यदि सधैँ हाम्रो भावी पुस्तासम्म लैजाने हो र जीवन्त राख्ने हो भने त्यो तमु प्ये ल्हु संघ आबद्ध कैबुदीले नै गर्न सक्छ। र त्यसमा चाहिँ हामी सबैको चाहिँ एउटा मृत्युदेखि चाहिँ जन्म संस्कारदेखि लिएर सम्पूर्ण कार्य हुने भएको हुनाले यस्तो पवित्र स्थानको लागि, पवित्र कार्यको लागि सहयोग गर्नु चाहिँ मेरो लागि एउटा भाग्य म ठान्दथेँ र त्यही अनुसार मैले चाहिँ प्ये ल्हु संघ लमजुङलाई दिएको थिएँ र प्ये ल्हु संघ लमजुङले पनि त्यो राम्रो गर्यो। त्यसपछि प्ये ल्हु संघ कतारले गर्यो, कतारले पनि सबै कैबुदीको लागि दियो। त्यसै अहिले युकेमा प्ये ल्हु संघ युकेले गर्दैछ, तमु प्ये ल्हु संघ युकेले, त्यो पनि कैबुदीकै लागि हो। दुबईमा गर्दैछ, त्यो पनि तमु प्ये ल्हु संघ दुबईले हो, त्यो पनि प्ये ल्हु संघ कैबुदीकै लागि हो। यसरी चाहिँ यो गुरुङ संस्कार संस्कृतिलाई चाहिँ एउटा मनैदेखि चाहिँ एउटा अझै हाम्रो सन्ततिहरूले चाहिँ थाहा पाउन्, उनले फलोअप गरोस्, एउटा जीवन्त रहोस् भन्ने एउटा उद्देश्यका साथ हामीले काम गरेको हुनाले, यो संस्थाले पनि त्यही काम गरेको हुनाले मेरो फिल्म चाहिँ मैले पुरै च्यारिटी चाहिँ तमु प्ये ल्हु संघ लगायत विभिन्न क्षेत्रको इकाइहरू कम्युनिटी निर्माणको स्थानहरूमा चाहिँ यो फिल्म दिएको हो। र अर्को कुरो, म चाहिँ एउटा सामाजिक काममा लागेको हो। म अहिले 21 वर्ष भयो म हङकङ बस्दछु र मैले मिलन फाउन्डेसन नेपाल एउटा मेरै नामबाट खोलेको सामाजिक संस्था छ, त्यो पर्वत जिल्लामा दर्ता गरेको संस्था हो। त्यो संस्थाले थुप्रै कामहरू गरेको छ, सायद कतिले थाहा पाउनु भएको छ होला, भएको छैन। वर्षै पछि एउटा स्वास्थ्य शिविर, आँखा शिविर र पुस्तकालयहरूलाई कापी कलम। भोलि पनि म एउटा अक्षरको के अरे एउटा अक्षरको साथमा गइरहेको छु पर्वतमा र त्यहाँ पनि मैले छात्रवृत्तिहरू वितरण गर्दैछु। यो सबै कामहरू एउटा पैसा धेरै भएर गरेको होइन, किनभने पैसा भन्ने कुरो मान्छेलाई जति भयो भने कम हुन्छ। एउटा भावनाले मलाई यति भए अब पुग्छ र यो बढी पैसा चाहिँ मैले आफूले राख्नुभन्दा, यो छोराछोरीलाई धेरै बनाइदिनुभन्दा बरु चाहिँ यो सामाजिक क्षेत्रमा नै लगानी गर्छु भनेर लगानी गरेको हो। र त्यही सिलसिलामा लाखको एउटा अक्षय कोष राखियो, त्यो पनि एउटा सामाजिक कामकै लागि खर्च गरिने भनेर। योभन्दा 5 वर्ष पहिला कुस्मामा 2 लाख रुपियाँको अक्षय कोष मेरै उसमा राखिएको छ। त्यो पैसा पनि एउटा आँखाको बिरामीहरूलाई जसको पैसा छैन उनीहरूको अपरेसन गर्न सजिलो होस् भनेर अक्षय कोषको रूपमा जिल्ला अस्पताल पर्वतमा राखिदिएको छु। भोलि एउटा स्कुलमा राख्दैछु। पाल्पामा तपाईँको चाहिँ मिलन पुस्तकालय भनेर एउटा ठुलो पुस्तकालय खोलेको छु। त्यसमा चाहिँ अब किताबदेखि लिएर त्यो स्कुलको सम्पूर्ण युनिफर्म पनि हामीले नै गरिरहेका छौँ। कापी, कलम, युनिफर्म, कम्प्युटर, प्रिन्टर, पुस्तकालय सबै सबै स्कुलमा हुने खर्च जति सबै हामीले दिएका छौँ। अहिलेसम्मको सामाजिक अभियानको दौरानमा मैले अहिलेसम्म कसैसँग पनि 2 पैसा उठाएर काम गरेको छैन। किन भन्दाखेरि म चाहिँ एउटासँग उठाएर अर्कोलाई दिने काम चाहिँ मलाई अलि राम्रो लाग्दैन। किन लाग्दैन भने दिने मान्छे पनि खुसी त मेरो अगाडि होला, तर पछाडि यसले खालि पैसा मागेर मात्रै उता दिइदिन्छ भन्ने चाहिँ र मलाई चाहिँ मेरो आत्माले चाहिँ मानेन। त्यो भएर मेरो परिवारले कमाएको रकम, मेरो छोरा छोरी बुहारी नाति छोरी ज्वाइँ बुढी म, हामी परिवारले कमाएको पैसाको केही अंश चाहिँ हामीले सामाजिक क्षेत्रमा लगाउँछौँ। वर्षको त्यही 8-10 लाख हामीले चाहिँ सामाजिक क्षेत्रमा लगाउने गरेका छौँ। अहिले 7-8 वर्ष भयो। त्यो संस्थाको चाहिँ मिडिया प्रवक्ता हाम्रो रुद्र भाइ यही हुनुहुन्छ। उहाँले चाहिँ मिडियाको सबै कुरो उहाँले कभरेज गर्नुभएको छ। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि हामी एउटा तमु जाति भइसकेपछि अब जो सामाजिक क्षेत्र त अब सबै जातिलाई गरिने कुरा हो, तर विशेष गरेर हामी तमु भइसकेपछि हामी तमुकै लागि चाहिँ हामी खट्नुपर्छ र गर्नुपर्छ भन्ने कुरा हो। मैले चलचित्र बनाएको मैले नाफा कमाउला भनेर बनाएको होइन। म एउटा गुरुङको छोरो, मेरो चाहिँ पैतृक ठाउँ, मेरो चाहिँ मेरो जिजु बाजेको जन्म ठाउँ यही ठाउँ हो। यही ठाउँमा आज जुन आउने अवसर तपाईँहरूले जुटाइदिनु भयो, तपाईँहरूलाई म चाहिँ हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने त्यो शब्द नै छैन, किनभने मेरो जिजुबाजे यही ठाउँबाट बसाइसराई चाहिँ बागलुङ जानुभएको छ। बागलुङबाट पछि पर्वतमा आएर चाहिँ बसिएको भन्ने कुरो सुनेको, तर म यहाँसम्म उक्लिएको थिइनँ। र यो अवसर दिनुभयो तमु प्ये ल्हु संघ के अरे कास्कीले, कास्कीप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने हामी गुरुङ जाति भइसकेपछि हामीले गुरुङ जातिमा चाहिँ हामीले के गर्न सकिन्छ त, यो के योगदान दिन सकिन्छ, त्यसको बारेमा म दिनराति सोच्थेँ। र म एउटा क्षेत्रीमान गाउँमा जन्मेको भएको हुनाले मैले गुरुङ भाषा पनि त्यति बोल्न जान्दिनँ, अलिअलि बोल्छु। र पनि म त्यो संस्कार र संस्कृतिमा भिजेर काम गर्नु चाहिँ मलाई ठुलो रहर छ। र त्यही भएर मैले यो चलचित्र भेडी गोठाले बनाएको। अब भेडी गोठाले 2 2019 सालमा बनाउँदैछु, त्यो पनि लमजुङमा सुटिङ हुँदैछ। त्यति बेला म तमु प्ये ल्हु संघसँग नजिक भएर चाहिँ काम गर्ने छु, त्यो काम गर्ने छु। यहाँहरूलाई म प्रतिबद्धता दिन चाहन्छु। मेरो अब आउने भेडी गोठाले 2मा तमु प्ये ल्हु संघ नेपाल र जुन क्षेत्रमा सुटिङ गर्छु त्यो क्षेत्रको चाहिँ इकाइलाई समन्वय गरेर म त्यहाँभित्र एउटा यस्तो किसिमको चाहिँ संस्कार राख्नु मन लागिरहेको छ कि त्यो चाहिँ अब कसैको फिल्ममा पनि नभएको नौलो संस्कार, तर हामीलाई त्यो चाहिने। किनभने भोलि गएर चाहिँ हामीले सन्ततिलाई दिने भनेको नै संस्कार संस्कृति, हाम्रो चाहिँ चालचलन, हाम्रो चाहिँ एउटा राम्रो चाहिँ एउटा व्यवहार हो। त्यो चिजलाई चाहिँ यहाँहरूले चाहिँ मलाई चाहिँ कोअर्डिनेसन गरेर भनिदिनु भयो भने मैले त्यो फिल्ममा अवश्य राख्नेछु। र म तमु प्ये ल्हु संघ नेपाल, तमु प्ये ल्हु संघ कास्की लगायत विभिन्नले मलाई अवश्य सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास गर्दै फेरि पनि यहाँहरूको यस्तो अमूल्य समय दिएर पनि मलाई चाहिँ यस्तो सम्मान दिनुभयो, मेरो परिवारको तर्फबाट, मेरो तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।